मम्मीले चाहिँ
थोरै थोरै खाँदैन केटाकेटी।
नबसाउनु है मम्मी, थोरै मात्रै तपाईँ दुईजना पुग्ने मात्रै बसाउनु
थोरै।
होइन,
हुन्छ। हाम्रो पापा चाहिँ सरसफाइ गर्नु हुँदो रहेछ साथीहरू, बिचरा।
खै खै थालेको
यो त फाल्नु पर्दैन पापा,
अलिक बिग्रेको छ क्या अब।
होइन होइन, यो त फाल्नु पर्दैन पापा।
होस् होस्,
यसलाई यसो गर्नुपर्छ, अलग्गै राख्नुपर्छ, यहाँसँग मिक्स गरेर नराख्नु।
अलिकति बिग्रेको क्या।
र मेरो पापाले चाहिँ लसुन प्याज एक ठाउँ अर्कै ठाउँ सबै छुट्याउनु हुँदै रहेछ। मैले हिजो छुट्याउँ कि भनेको, फेरि यो तपाईँलाई चाहिने होला भनेर फेरि यहीँ सबै एकै ठाउँ गराम गुरुम हालिदिएको।
यसरी गर्दा राम्रो हुन्छ नि त। यसको यो मसलाको प्रकार नै अलग अलग भएको कारणले होइन रमना, म चाहिँ यसरी गर्नु खोजेको नि।
हजुर
अब यो लसुन फाल्टे,
हुन्छ। ल ल साथीहरू, म चाहिँ अब पानी भर्न जान्छु। यहाँ पनि हाम्रो साग चाहिँ छ,
यो चाहिँ सखरखण्ड पो रहेछ नि, यो पनि फाल्ने।
आलु पो होला पापा के को नि यहाँ चाहिँ।
यस्तो यो उम्रेको खानु हुँदैन है त।
ल यो एउटा बिस्कुट के राख्नु भएको, खानु न। यहाँ मेरो मम्मीले चाहिँ यति बनाइसक्नुभयो झोला चाहिँ, झ्याम झ्याम अब बुन्नुहुन्छ मेरो मम्मीले।
अन्त यसले ओछ्याएर
अँ हो, सही हो मम्मी, त्यसरी गर्नुभयो भने उता तल्लोपट्टि जान पाउँदैन क्या।
कति पानी चाहिँ
साथीहरू, हाम्रो राइस कुकरको यहाँ माथिको यो यस्तो माथिको रबर हराएछ कि माथिबाट पानी चुचु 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 गएर बर्बाद गरिरहेको छ। पापा मम्मी सरसफाइ गर्नु चाहिँ म चाहिँ जान्छु अब तलतिर। मेरो अर्को पनि एउटा बाल्टी छ, बाल्टी साल्टी बोकेर म हिँडेँ पानी भर्नतिर। ल ऊ कति सालको मान्छे हो। मम्मीको मात्रै पानी भर्नु झऱ्यो, युनिसा नुहाउनु जाँदैछ अरे। ल ल ल लु, यो त सबै युनिसाको भाँडा साथीहरू। मेरो मम्मीले चाहिँ जार पहिला भर्नु दिएछ, ल छोडिदिनु भएको भए पनि हुन्थ्यो मम्मी। खै त म अलिकति जान्छु।
म यो भराएर निकाल्छु।
आइ प्रभु, यो च्याप्प कसिदिनुपर्छ क्या, यहाँ पानी पुरै जाँदैछ तल। आमामा यहाँ कत्रो झोया रहेछ धान। पनि भर्छ, अलिकति भरिएर भर्नु न त, एकछिनमा वेट गरेर। हेर्न फोहोर। खोइ यो डुनठी दिदीलाई झाडु मागेर अलिकति सही सही पारिदिनु पऱ्यो मैले। यो सबै। ए ल है मम्मी, के पठाएँ?
अन्त बाहिरको बिर्से पनि ठिक छ।
यहाँदेखि साथीहरू मुसा निस्किँदो रहेछ। अनि मेरो मम्मीले चाहिँ यहाँ मुसा छ भन्दै भन्नुहुँदैछ क्या।
कता बसिरहेको थिएँ।
यताभित्र कता स्वाट्ट छिरी गयो मुसा। के खानु पाएन अनि आपत परेर निस्केको। हाम्रो घर बनाएपछि त यस्तो फोहोर फार यस्तो त नगर्नुपर्छ नि मम्मी, यस्तो राम्रो सफा गर्नुपर्छ। यहाँ त छ्या जति सफा गर्दा पनि
हाम्रो गाउँघर गनाउँदैन रमना फेरि।
अँ त नि कति सफा नि।
जति ऊ भए पनि गाउँघर घर पनि गनाउँदैन, केही पनि गनाउँदैन।
ऊ त्यहाँ ऊ साथीहरू मुसा आयो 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 आयो।
जुम
त्यो आलु खानु भित्र डोन्डीमा बस्न आँटेको हो कि?
यहाँ उसको
मजाले बस्नु न। खानु न आलु सालुहरू।
भेट्यो भने एक फर्ङमा मारिहाल्छ।
ल साथीहरू, मेरो मम्मी चाहिँ मेरो चस्मा कता कता बग्ने जाँदैछ नि। मेरो मम्मी चाहिँ एनिमल किङडम हेर्नु हुँदैछ, मेरो पापा चाहिँ उता पल्लोपट्टि के के समेट्नु हुँदैछ होइन, सरसफाइ गर्नुहुँदैछ। सो म चाहिँ एकछिन टर्केको हेर्नु न मेरो चस्मा कहाँनिर, मलाई त रिस उठिसक्यो। अनि के साथीहरू, तपाईँहरूकोतिर घरमा ग्यास पाउँदैछ कि पाएको छैन हो? हाम्रो त ग्यास नपाएर यस्तो बिजोग छ नि, आमामामा ग्यासै दिँदैन भन। मेरो पापाले बिचरा बल्ल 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 दुइटा ग्यास कता कताबाट म्यानेज गर्नुभएछ। यहाँ तल माग्ने छ, त्यहाँ पनि छैन भन्छ, त्यता पनि छैन भन्छ। 20-25 दिन बल्ल बल्ल सिलिन्डर राखेको थियो। 20-25 दिनमा बल्ल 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 एउटा तल माग्ने दियो है।
त्यसपछि त अरू ठाउँमा ग्यासै दिँदैन साथीहरू। आमामा कुर्ता खोज्दा खोज्दा म त पागल भइसक्यो हौ। र तपाईँहरूकोतिर पनि यस्तै छ कि? यता त अनि मैले सुनेको रासन खानेहरूलाई चाहिँ दिँदैछ अरे ग्यास, जसले आफ्नो ठाउँमा रासन खानेले चाहिँ दिँदैछ अरे। अनि नखाने चाहिँ के अब के खोया बालेर पकाउनु परेर भात के के गरेर पकाउनु परेर नदिएको। अनि हामीले चाहिँ खोसेलाले मागे जस्तो पैसैले मागेको साथीहरू पनि दिँदैन के। अनि म त रिस उठिसकिसक्यो ए ग्यास कता कता पागलको ठिस हुन आँटिसक्यो हामी चाहिँ है। अनि अर्को कुरा चाहिँ क्या, अहिले चाहिँ क्या साथीहरू, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने हाम्रो साथीभाइहरू पनि तपाईँहरू जतिको अराजक चाहिँ अहिलेको परिप्रेक्ष्यमा आएर चाहिँ मैले कोही पनि देखेको छैन है। तपाईँहरू नै राम्रो, तपाईँहरू बाहेक अरू पनि यो देशमा बोल्नै नआउने, अरू कसैलाई समर्थन गर्नै नआउने, अरूलाई समर्थन गर्ने बित्तिकै भेडा, त्यो मान्छे पनि उसको स्तर झरेर भेडा हुने, के खालको त्यो तपाईँहरूको त्यो बोली हो भन। तपाईँहरू चाहिँ अनि आमा बाउलाई समेटेर अर्काको दाजुभाइलाई त फलाने चिलाने ढिस्काने तेरो बाउ यस्तो तेरो आमा त यस्ताबाट जन्मेको भनेर अरूलाई चाहिँ तपाईँहरू भन्ने, अनि के राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने बित्तिकै त चाहिँ भेडाबाट के चाहिँ मान्छे भन्ने, राम्रो भन्ने, त्यस्तो हुँदैन साथीहरू। कुनै समय कुनै पार्टी नराम्रो थिएन होला, त्यसभित्र भएको मान्छेहरू गलत थियो होला, त्यसभित्रको मान्छेहरूले अब अलिकति सही काम गरेन होला, अब त्यसमा विरोध गर्न पाइयो, भन्न पाइयो। तर कसै दोस्रो पार्टीलाई सपोर्ट गर्ने बित्तिकै त्यो त मान्छे नै होइन, त्यो त भेडा हो, ए फलाना हो, चिलाना हो, ढिस्काना हो चाहिँ भन्न छोड्नुहोस् है। यहाँ जसले पनि बोल्न पाउँछ। यदि पहिलाको सरकारलाई पनि खबरदारी गर्ने मान्छे नभएको कारणले उनीहरूलाई यस्तो गर है, यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर खबरदारी दिन नसकेको कारणले जनताको नेतृत्व गरेर एकदमै खतरनाक मान्छे प्रतिपक्षमा जानु नपाएको कारणले आजभन्दा अगाडिको पार्टीहरू पनि बिग्रेको हो। र अहिलेको नयाँ नयाँलाई नयाँले नै सिकाउने हो, अराउने हो। यस्तो गर्दै जानु, नत्र जनताहरूले तपाईँहरूलाई पनि रोडमा घिसार्छ भनेर चाहिँ अहिलेको नयाँ पार्टीले नयाँ पार्टीलाई नै सिकाउने हो। त्यही भएर तपाईँहरू होइन आफू केही भन्नुहुन्छ भने अरूले पनि यस्तो मलाई भन्छ भन्ने कुरा एन्सरको एक्सपेक्ट गर्नुहोस् होइन। खालि म मात्रै बोलेको बोलेको गर्छु, हामी मात्रै सही, हामीले भनेको जे पनि सही भन्ने कुरा चाहिँ नगर्नुहोस् है तपाईँहरू। तपाईँहरूको कमेन्टहरू भिडियो बनाइहरू हेर्दाखेरि नि म यस्तो रिस उठ्छ नि घरिघरि, के तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने मान्छे को लागि मात्रै हो यो सोसियल मिडिया भनेको? तपाईँहरूको लागि मात्रै हो यो प्लेटफर्महरू? तपाईँहरूले मात्रै त्यहाँ चाहिँ बोल्न पाउनुपर्ने, सोसियल मिडियामा आफ्नो धारणा आफ्नो विचार चाहिँ तपाईँहरूले मात्रै राख्न पाउनुपर्ने भन्ने त्यहाँनिर काहीँ लेखेको छ कि के भएको त्यस्तो? त्यो कोही एक शब्द बोल्नै पो हुँदैन त। आमामामामामा तपाईँहरूको बोलीमा जति अराजक छ नि होइन, पार्टी जसोसुकै होस्, मैले अघि पनि भनेँ नि, पार्टी गलत हुँदैन, त्यसभित्रको व्यक्ति गलत हुन्छ। बुझ्नु? यस्तो यस्तो बोली छ तपाईँहरूको, यस्तो यस्तो बोली छ नि, यस्तो यस्तो अराजक, यस्तो यस्तो नराम्रो, यस्तो यस्तो गए गुज्रेको बोली छ नि आमामामामा। तपाईँहरूलाई मात्रै बोल्न आउने त पक्कै पनि होइन होला, अरूलाई पनि बोल्न आउँछ होला। अब के अरे तपाईँहरूलाई घन्टी पार्टी मात्रै मन पर्यो, त्यही पार्टी मात्रै मन पर्यो, त्यसैलाई मात्रै पूर्ण रूपमा सपोर्ट गर्नु पर्यो भन्दैमा के हामीले हर्क साम्पाङलाई चाहिँ लात मार्ने, हामीले यो निष्कल राईलाई लात मार्ने, यो इलामको हाम्रो सुवाङ नेमुवाङ उहाँहरूलाई लात मार्ने त पार्टी गलत हुँदैन क्या, त्यसभित्रको व्यक्ति अलिकति केही हुनसक्छ। तर सपोर्टर भन्दैमा त्यति साह्रो अन्धा त्यो भेडा जस्तो त्यो अर्कालाई भेडा भन्दै आफू चाहिँ झोले चाहिँ पनि नहुनुहोस् क्या तपाईँहरू। हेत्तेरिका हो, तपाईँहरूको बोलीले नि मान्छेको खुन यति उम्लिन्छ नि, साँच्ची हो। त्यो कमेन्टहरू रिप्लाई गरेको म हेर्छु, म त यसै पनि प्रायः म कसैलाई पनि त्यति नराम्रो कमेन्टहरू गर्दिनँ होइन। अब कुनै कुनै बेला यस्तो रिप्लाई चाहिँ हल्का गरिन्छ होइन, तर त्यस्तो जे पायो त्यही छाडा हेर्दै लाज लाग्दो, त्यस्तै हेर्दै एकदमै आफूलाई अप्ठ्यारो लाग्दो त्यस्तो कमेन्टहरू हामी लेख्दा पनि लेख्दैन, हामी आफू पनि त्यस्तो कमेन्ट लेख्दैन र अरूको कमेन्टमा पनि त्यसरी रिप्लाई गर्दैन। तर तपाईँहरूको जुन खालको तपाईँहरूको त्यो समर्थन छ नि, अन्धो समर्थन, अन्धाले अन्धालाई कहिले पनि डोराउन सक्दैन, त्यो दुइटै गएर खाल्डोमा जाकिन्छ भनेर धर्मशास्त्र पुस्तकहरूमा चाहिँ भनेको हुन्छ के।
अलिकति विचार गर्नु होला साथीहरू। कोही चाहिँ भन्छ आएर घर जलाइदिन्छु, मारिदिन्छु, बोली त्यही हो तपाईँहरूको। तपाईँहरूले समर्थन गरेको पार्टीले तपाईँहरूलाई त्यही सिकाउँछ, अर्काको घर जलाउनु, अर्कालाई नराम्रो भन्नु, अर्कालाई अनेक अनेक भन्नु, गाली गर्नु, आमा जस्तो पवित्र शब्द, बुवा जस्तो एउटा कर्तव्य बोकेको एकदमै त्यस्तो त्यस्तो शब्दहरूमा छाडा बोल्नु, तपाईँहरूले त्यही सिक्नु भएको छ कि के हो? अति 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 रिस उठ्ने, अति गर्ने, उनीहरू मात्रै बोल्नुपर्ने, अरू त्यहाँ कोही बोल्नै नहुने। अरू बोल्यो भने त झोले भइहाल्यो, अनि उनीहरू बोल्दाखेरि चाहिँ एकदम राम्रो वा वा गर्नुपर्ने हामीले, अरू चाहिँ झोले बोल्यो भन्ने।
It is an evolutionary strategy honed over millions of years to protect the next generation from the clutches of predators.
अलिक बोली चाहिँ सुधार्नु साथीभाइहरू होइन, किन भन्दाखेरि तपाईँले कसैलाई भने नि मैले ढुङ्गाले हान्नुहुन्छ भने तपाईँलाई दर्शन ढुङ्गा टिपेर हान्छ होइन।
Coincides with a
त्यही भएर अलिक विचार गर्नु होला। त्यो इँटा सिटाको जमाना गयो, इँटको जवाब पत्थर से देता है के के भन्छ नि, त्यस्तो जमाना हुँदैन।
hyenas.
तपाईँले इँटाले हान्नुहुन्छ नि, उताबाट ढुङ्गा पनि होइन दर्शन ढुङ्गाले हान्छ क्या, बुझ्नुभयो नि। अनि जहिले कहिले पनि म जतिको जान्ने कोही पनि छैन, म जतिको संसारमा एकदमै ट्यालेन्ट कोही पनि छैन नसोच्नुहोस्, तपाईँभन्दा जान्ने मान्छे पनि संसारमा छ। थेत्तेरिका, त्यस्तो त्यस्तो त्यो बोल्न छोडौँ न साथीहरू हौ, तेरि।